अहिले चाहिँ म चाहिँ यो ब्रान्डेड हो, मेरो टनिक हो, मेरो टनिक यो रातो खालको टनिक हो मेरो,
त्यस्तै हुन्छ, अझै खोल न फेसबुक, वाट्सएप। खै हाम्रो बुढाको त आएको छैन।
यो मेरो टनिक हो,
मेसेजलाई ब्लक होइन, जसले पठाउँछ त्यसलाई ब्लक गर्न भन्नु।
बहुत बढिया वाला टनिक छ मेरो। आज चाहिँ पुरा टनाटन हुने, आज चाहिँ एकदम टनाटन,
मेसेज त थोरै ब्लक हुन्छ, मेसेज त डिलिटै हुन्छ। अब
पुरा टनाटन।
अझै खेला मजाले
यस ढाक्ना पनि खोलिदिएँ। अब चाहिँ यसमा आधा हाल्ने हो, आधा चाहिँ भोलिलाई। हेर्नुहोस् है हजुर, ए हेर्नु है, यहाँ हाल्दैछु।
हाम्रो त खेल्दा त अस्ति त्यसले देख्नु होइन, काठमा भात खायो।
ए यो चाहिँ आजको कोटा हो,
अनि बुढीले ब्लक गरिदियो, ढुक्क भएको छ।
यो भोलिको कोटा हो।
त्यो आइटिपीलाई बुढीले अस्ति आएर मैले ब्लक लगाएपछि ब्लक गरिदियो, अब ढुक्क भयो अहिले 15 दिन जति भयो।
ओ माइली, गिलास लिएर आऊ, पानी अलिक गरम गरेर ल्याऊ है
त्यो नम्बरलाई त्यसले फोन गर्नेको त्यो नम्बरलाई ब्लक गरिदियो हाम्रो बुढीले।
माइली,
अस्ति जनवरीदेखि ब्लक ट्याप्पै बन्द छ।
गरम पानी गरेर ल्याऊ। कहाँ छ गिलास लिएर आऊ। छोड छोड गिलास छोड, यहाँ छ यो बोतलले आज।
ए त्यो कहाँ हुन्छ? ब्लक लिस्टमा हालिदिनुपर्छ, जसले पठाउँछ त्यसलाई त्यहाँ आउँछ नि त नामहरू, त्यसको फोटोहरू, त्यसलाई ब्लक लिस्टमा हालिदिनु।
आहा,
बाबा बाहिरको लाइट जलाउनु।
के मजा लाग्यो। आहा,
को कहाँ जान्न, सुत्छु म अब।
ओ साथी आओ,
कहाँ जानु अँधेरामा, अरू जाडो लाग्छ।
यहाँ बस,
म त तपाईँ आउँछ होला भरे 3 बजीतिर आउनुहुन्छ होला खेल्ने भनेको थियो, आउनु भएन।
यहाँ बस।
यसो
अब दाजुभाइ मिलेर काम गर्ने हो, काम।
बुबालाई
अनि भन त दाइ,
के खाना हो?
कस्तो विचार छ?
जानु।
मेरो त यही विचार हो, संस्कार दुनियाँलाई बचाउने यही हो टनिक मेरो।
मेरो हिजो त्यो तरसर खाँदा ग्यास सन्चो भएछ, ग्यास भएर नि पारा कराए आएकै भोलि छ। बिहान एउटा ग्यासको दबाई त्यो पनि खाएँ,
हेर हेर साथीभाइ हेर,
ग्यास भयो जस्तै भयो, खाँदिरहेको छु। चोरो खानै हुँदैन, मैले चुचो खाइदिनु, त्यसले गर्दा पनि लाग्यो,
पिउँदिन भन्दा भन्दै साथीले पिलाउन आँट्यो है मलाई।
अति नै ग्यास भयो।
ठ्याक्कै बस्ने।
बासी चिसो त खानै हुँदैन। हाम्रो त एक भाँडो रहेको थियो, कसले खाने, त्यो टुक्रो खाएर हिजो भाइहरू आएको थियो, उतै लगेर खुवाउनुलाई खुवाउनु भनेर छोरा खुवाउनु भनेर राखिदिनु बिहान अनि अघि एक टुक्रो ठुलो थियो, कालो सपना बाबु दाजुभाइ थियो, तर सपनाको दाजुभाइ कालो दाजुभाइ आइपुगेको थियो, उनलाई एक टुक्रो यत्रो दिएर पठाएँ, छोरा खानु राख्यो भने कालो देखिन्छ, कसले खाने?
साथी एकछिन बस्दै गर है, कपडा बदली गरेर आउनु पर्यो, अघि अर्कै कपडा लाउनु पर्यो। आहा ओहो,
उसलाई दिएँ, फेरि किरणलाई दिएँ आधा टुक्रो यत्रो, झन्डै 2 केजी जति, आज कालो दाइलाई
कपडा बदली गरेर आउने है दाइ।
दाजु लानु बिचरा खानु भनेर हुन्छ भनेर लान्छु, लग्यो। के गर्नु राखेर कालो नि त अब खाइँदैन, अनि राखिदिँदै बरु राम्रो अब खान्छ नि यहाँबाट। हिजोको टुक्रो एक टुक्रो खाना छ, सानो एक टुक्रो राखिदिन्छु लाने लानु नि त नि। सेतै थियो, काट्दा त रातो पो देखियो अहिले त। अब त्यो सन्ध्या खाएकै दिन त बुहारीले लगेको थियो दिन त खुचुरा थियो नि त, त्यो सेतो फक तर मिठो छ नि त खान, रातो रातो छैन, मिठो के
बल्ल बल्ल आइया साथी हो,
काटेर राखेको मिठो छ नि त खान।
ए भगवान्।
लानु उतै सानो आधा टुक्रो सागै राखेको त्यस्तो सब्जीमा।
ओ साथी भयो, ल्याऊ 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 ल्याऊ।
हिजो फेरि गेटमा घरमा हुँदा चिसो खानुहुन्थ्यो आमाले, छोडै खान्न तिमीलाई
केमा लाग्दो रहेछ त साथी?
अनि यो सिमल आलु खानु। हाँ? हाँ? कहिले?
हो भाइ, लिएर
किन आँटै खानु न त, भोलि लानु, अहिले
यहाँ बस।
खै के गर्नु गर्नु आउनु पनि आएर लानु, आउनु नआउने नि के गर्नु छ गर्नु।
जति गरे पनि उस्तै हुँदो रहेछ। आज गर उस्तै, भोलि गर उस्तै,
कहाँ? केले?
नसकिने रहेछ है, नसकिने रहेछ।
खोइ त आउनु भएन त, अब के गर्नु? अब लाइट बाहिरको लाइट जलाउनु भयो। ल त आउनु चलाउनु के गर्नु? कोसँग बोलिरहेको तिमीले? हो? बाउ बाउ
ए
के भयो तिम्रो?
काम गर्दैछु हो, काम गरेको टाउकैमा लाग्यो।